प्रायःजसो आमाहरूको गुनासो के हुन्छ भने मेरो बच्चाले खाना खाइदिएन, बच्चालाई खुवाउन धेरै समय लाग्ने भयो, वा बच्चा खुवाउँदाखेरि एकदम झिझिने रुने गर्छ, झगडा गर्छ, आजभोलि के होला डाक्टर साहब भनेर प्रश्न गर्छन्। यसो विचार गर्दाखेरि बच्चाहरूलाई खाना अरुचि हुने विभिन्न कारणहरू छन्। त्यसमध्ये सबभन्दा प्रमुख कारण मैले आफूले देखेको चाहिँ कब्जियत नै हो। साधारणतया पनि बच्चाहरूले दिशा राम्रोसँग नफेरेपछि पेट ढुस्स हुने, पेट फुल्ने अनि खाना अरुचि हुने गर्छ। अनि फेरि हामीहरूले आमा बुवालाई प्रश्न सोद्धाखेरि बच्चाले त दिशा दिनकै गरेको छ भनेर पनि जवाफ दिन्छन्। तर यी सब कुरा हुँदाहुँदै पनि हामीले विभिन्न जाँच गर्दाखेरि बच्चाहरूमा चाहिँ कब्जियतै पाइन्छ र यस्ता बच्चाहरूमा कब्जियतको उपचार गरेपछि खानामा रुचि बढ्ने, बच्चाको तौल बढ्दै जाने, अरू वृद्धि विकास पनि राम्रो हुँदै जाने पाएका छौँ। सबभन्दा प्रमुख कारण चाहिँ कब्जियत नै भन्न चाहन्छु। यसबाहेक अरू कारणहरूमा चाहिँ बच्चाहरूले चाहिँ विभिन्न किसिमका खानेकुराहरूको एलर्जी हुनसक्छ। यसभन्दा सबभन्दा कमन फुड एलर्जी भनेको गाई भैँसीको दुधहरू नै हो। मेरो अरू भिडियोहरूमा पनि तपाईँले हेर्नुभयो होला। त्यसमा चाहिँ अब गाई भैँसीको दुधले गर्दाखेरि आन्द्राहरूमा चाहिँ मसिनो घाउहरू गराउँछ र त्यसबाट चाहिँ रगत दिशामा आँखाले नदेखी पनि रगत बगिरहन्छ र त्यसले गर्दाखेरि शरीरमा रगतको मात्रा कमी हुने, आइरन डेफिसियन्सी एनिमिया हुने र यसले चाहिँ खाना अरुचि गराउँछ। यसका सँगसँगै गाई भैँसीको दुध आफैले पनि खानामा अरुचि गराउन सक्छ बच्चाहरूलाई विभिन्न किसिमको एलर्जीहरू गराएर। यसका साथसाथै बच्चाहरूलाई खाना अरुचि हुने अरू कारणहरूमा चाहिँ ग्यास्ट्राइटिसले पनि गर्छ। अब ग्यास्ट्राइटिस चाहिँ तपाईँको ब्याक्टेरियाले गर्दाखेरि पनि हुनसक्छ, जसलाई हामी एच पाइलोरी ग्यास्ट्राइटिस भन्छौँ। त्यसका सँगसँगै अरू कारणहरूले पनि ग्यास्ट्राइटिस हुनसक्छ, जस्तै कुनै औषधिको प्रयोगले गर्दाखेरि हुनसक्छ, विभिन्न किसिमका स्ट्रेसहरूले गर्दाखेरि हुनसक्छ, वा खानपिन नमिलेर हुनसक्छ, जस्तै अब चिल्लो पिरोहरू बढी खाइदिनाले पनि विभिन्न किसिमका ग्यास्ट्राइटिसहरू हुनसक्छ र यी सब कारणले गर्दाखेरि पनि बच्चाहरूलाई खाना अरुचि हुनसक्छ। यस्तै 1 वर्ष मुनिका बच्चाहरूमा चाहिँ बढी मात्रामा खाना अरुचि हुने कारणमा चाहिँ रिफ्लक्स डिजिज भन्छौँ। साधारणतया खाना नली र आमाशयको बिचमा हुने भल्भ, जसलाई हामी लोवर इसोफेजियल स्फिङ्क्टर भन्छौँ, त्यसको चाहिँ जन्मजातै पुरै विकास भइसकेका हुँदैन। अब यसको पूर्ण डेभलपमेन्ट हुनलाई केही समय लाग्ने हुनाले गर्दाखेरि नवजात शिशुहरूमा दुध खाएपछि छाद्ने, वाकवाकी गर्ने, बान्ता गर्ने समस्याहरू बढी देखिन्छन्। 4 महिनाको उमेरसम्म यो समस्याहरू बढ्दै जान्छन् र त्यसपछि बिस्तारै घट्दै जान्छ। यो चाहिँ सबै कुराहरू त्यो स्फिङ्क्टरको विकासक्रमसँग जोडिएको कुराहरू हुन्। अनि 80% बालबालिकालाई चाहिँ 1 वर्षको उमेरसम्म यो रिफ्लक्स डिजिजबाट धेरै हदसम्म छुटकारा पाइन्छ र 2 वर्षसम्ममा चाहिँ 90% भन्दा बढी बच्चाहरूलाई यो लक्षणहरू निर्मूल भएर जान्छ। त्यही भएर साना उमेरका बच्चाहरूमा चाहिँ सबभन्दा प्रमुख कारण भनेको रिफ्लक्स डिजिज नै हुन्छ। यसका सँगसँगै विभिन्न किसिमका भिटामिनका कमीहरूले गर्दाखेरि पनि रिफ्लक्स डिजिज हुनसक्छ र अरू कारणहरूमा चाहिँ विभिन्न किसिमका मानसिक समस्याहरू जसरी anorexia nervosa, food restrictive disorders, यिनीहरूले पनि खाना अरुचिहरू हुनसक्छ।